कन्या राशि। कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि माघको 1 गतेबाट करिब माघको 30 गतेसम्मको समय अवधि, यानि यो एक महिनाको समय अवधि के कस्तो रहला त? सूर्यले गोचर, सूर्यको गोचर, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र अनि राहु अनि केतु, यी नवै ग्रहहरूको कम्बिनेसनको कारणले गर्दा तपाईको व्यक्तित्वमाथि, तपाईको विचारमाथि, तपाईको सिद्धान्तमाथि र तपाईको एउटा रचनामाथि र तपाईको कलाकारिता क्षेत्रहरूमाथि, तपाईको विदेश वैदेशिक यात्रामाथि, तपाईको सन्तान पक्षमाथि, तपाईको आर्थिक पक्षमाथि र साथसाथै तपाईको शारीरिक अथवा शरीरको बनावटदेखि लिएर शरीरको विचार शक्तिसँग के कस्तो अन्तर्निहित सम्बन्ध रहनेछ त माघको महिनामा कालपुरुषको जुन छैटौँ राशि अनि कन्या राशि भएका मित्र अनि महानुभावहरूका लागि के कस्तो रहला त? हरेक अधुरा कामहरू पूर्ण बन्ने महिना बनेको छ या छैन त? जुन यो प्रकृतिको यो बेमौसमी समय, न धेरै घाम न धेरै जाडो भनेर भन्छ नि त, धेरै घामभन्दा पनि धेरै जाडो समय रहेको छ, कठ्याङ्ग्रिने समय रहेको छ। यो समयमा धेरै व्यक्तिहरू रोगी बन्ने गर्दछन्, शरीरहरूमा ज्वरोको प्रकोप विशेष गरेर रहने गर्दछ, चिसोबाट लाग्ने र जुन यी नाक कान घाँटीहरू यो फोक्सोहरूसँग सम्बन्धित विविध प्रकारका व्यक्तिहरूमा समस्या रहने महिना पनि रहेको छ यो माघ महिना। यो धार्मिक महिना हो अथवा यो धर्मी महिना भनेर पनि हामीले भन्ने गर्दछौँ। जुन यहाँबाट जुन माघको महिनैभरि नै जुन श्री स्कन्द पुराणमा वर्णन गरिएको श्री स्वस्थानी परमेश्वरी व्रत कथालाई पनि श्रवण गर्ने महिनाको रूपमा पनि विशेष गरेर लिइने गर्दछ, जसलाई हामीले माघ महात्म्य भनेर पनि भन्ने गर्दछौँ। जुन देवी पक्षसँग जोडिएको र जीवनहरूमा जुन शक्तिको उदित गर्नको लागि अथवा शक्ति जागृत गर्नको लागि पनि विशेष गरेर यो महिना पनि विशेष गरेर पावन रहने गर्दछ। र यो पावन महिनामा यदि पावन कर्म गर्न गरियो भने र साथसाथै यसमा गुप्त नवरात्र पनि यसै अन्तर्गत नै पर्ने गर्दछ, किनकि माघ शुक्ल पक्षको जुन रहेको छ नवमीलाई विशेष गरेर गुप्त नवरात्र पनि भनिने गर्दछ। र यो गुप्त नवरात्रमा गुप्त कर्महरू र गुप्त शत्रुहरूलाई मारण, मोहन, वैश्य स्तम्भन, उच्चाटन आदि कार्यहरू गर्नको लागि पनि यो महिना एकदम पावरफुल छ, शक्तिशाली रहेको छ। यो पावरफुल अनि यो शक्तिशाली रहेको यो महिनामा जुन के कन्या राशिले के सफलतामा बाजी मार्न सक्नेछन् त? के अधुरा सपनाहरूलाई जुन पूर्णतामा बदल्न सक्नेछन् त? के कस्तो रहेको छ त? भाग्यदेखि लिएर भविष्यसम्मको स्थिति अनि गहिराई अनि चिन्तन कस्तो रहला त? तपाईको लागि ढिला नगरेर म अन्तिमसम्म बताउँदै जानेछु। र साथसाथै तपाईँ पनि यो च्यानलमा पहिलोपटक जोडिनु भएको र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र साथसाथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसले हामीले लक्ष्मी माता की जय भन्छौँ। र तपाईँले जुन भगवानप्रति आफ्नो आस्था छ, जुन भगवानलाई आफ्नो प्यारो मान्नुहुन्छ र जुन भगवानलाई तपाईँले भज्नुहुन्छ र जसको तपाईँले मन्त्र जप गर्नुहुन्छ, उनी भगवानलाई मनले यसो स्मरण गरेर आँखाले बन्द गरेर उहाँलाई सम्झेर तपाईँले कमेन्ट बक्समा कमेन्ट पनि लेख्न नभुल्नुहोला, जसको कारणले गर्दा तपाईँको जीवनहरूमा आनन्दता, खुसी, उमङ्ग भने अवश्यमेव छाउनेछ र हरेक कार्यहरू पूर्ण अवश्यमेव बन्नेछ। र कन्या राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पाँचौँ भावमा परिवर्तन गरेका छन् सूर्यनारायणले। व्यक्तिहरूको पढाइ, लेखाइ, विचार शक्ति एकदम राम्रो बन्दै जानेछ, तीक्ष्ण बन्नेछ। तर व्यक्तिको स्वभाव अलिकति पहिलेको भन्दा फेरिन सक्छ है, किनकि पाँचौँ भावमा बसेको सूर्यले अलिकति व्यक्तिलाई रिसी बनाउँछ, अलिकति क्रोधी बनाउँछ, अलिकति भनौँ न झर्किने स्वभाव व्यक्तिहरूमा ल्याउने अवश्यमेव गर्ने गर्दछ। र पढाइमा तीव्र रूपमा अगाडि बढिरहेको व्यक्ति अलिकति पढाइमा अलिकति कमजोर रहन सक्दछ, बाहिरी कुरातिर अलिकति लाग्न सक्दछ भनेर पनि भनिएको छ। र कन्या राशि भएका यदि तपाईँका सन्तानहरू छन् भने यो महिना भने पढाइलाई भने त्यति प्राथमिकता यिनीहरूले दिँदैनन्। क्लासमा अथवा स्कुल टप विद्यार्थी पनि किन नहोस्, यो महिनाको समयमा भने अलिकति भने पढाइप्रति अलिकति व्यक्तिको लगाव र चासो अलिकति कम हुने गर्दछ, जुन माघको महिनामा कालपुरुषको छैटौँ राशि अनि कन्या राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। र साथसाथै कन्या राशि भएका व्यक्तिहरूले आत्मबल, पुरुषार्थ, ऊर्जा र साथसाथै पराक्रम भावमा चन्द्रदेवको उदय भएको कारणले गर्दा व्यक्तिले जीवनमा पुरुषार्थ गरेर धन आर्जन गर्दछ, पुरुषार्थ गरेर व्यक्तिहरूले आफ्ना आफन्तहरू कमाउँदछ अथवा इष्टमित्रजनहरू कमाउँदछ पनि भनेर भनिएको छ। अत्यन्त लाभ रहनेछ कन्या राशि भएका व्यक्तिहरूलाई पनि। पराक्रममा वृद्धि हुने शुभ योगहरू पनि बनिरहेको छ। लक्ष्मीमान, धनवान र लक्ष्मी कृपा प्राप्ति भने तपाईँको जीवनहरूमा रहिरहने गर्दछ मित्र अनि महानुभावहरू। र साथसाथै चौथो अनि शुभ भावमा बुध ग्रहको परिवर्तन अथवा चौथो भावमा बुध ग्रह गएर बस्नु पनि तपाईँको लागि अत्यन्त शुभ समय हो। चौथो भावको बुधले अलिकति मातृ कष्ट गरे तापनि आफ्नो जीवनमा भने एकदम राम्रै हुने गर्दछ। र साथसाथै चौथो भावको बुधले तपाईँले लग्जरियस सुख दिन्छ भनेर भनिएको छ।
र वित्तीय संस्थामा धन कारोबार गर्ने सङ्घ संस्थामा आबद्ध भएका व्यक्तिहरूले अवश्यमेव यो समयमा बृहत रूपमा लाभ प्राप्ति गर्दछन् भनेर भनिएको छ। कुनै पनि प्लेटफर्महरूमा अनलाइनबाट अर्निङ गरिरहेका जो व्यक्ति हुनुहुन्छ नि, सेयर बजारमा लगानी गरेका व्यक्तिहरू हुनुहुन्छ नि, सिपमा लगानी गरेका व्यक्तिहरू हुनुहुन्छ नि, यिनीहरूले भने यो महिनाहरूमा भने अत्यन्त यिनीहरूको आर्थिक स्थिति सुधार बन्दै जान्छ भनेर भनिएको छ। र साथसाथै बुध ग्रह भनेका एउटा बुद्धिमत्ता र बुद्धि विवेक र धनका कारक र साथसाथै विद्याका कारक पनि भनेर भन्ने गर्दछन्। र विद्याको क्षेत्र पनि एकदम राम्रो बन्दै जानेछ, उत्कृष्ट बन्दै जानेछ र तपाईँको ब्याङ्क ब्यालेन्स पनि एकदम राम्रो बन्नेछ। यो महिनामा अन्य महिनाको तुलनामा तपाईँले धेरै मुनाफा गर्न सक्नुहुनेछ। व्यापार गरेका व्यक्तिले व्यापारबाट, शिक्षा अथवा विद्या प्राप्ति गरेका व्यक्तिले विद्या अथवा भनौँ न यो महिनामा भएका परीक्षा प्रतियोगिताहरू एकदम उत्कृष्ट बन्ने, सबल बन्ने योगहरू पनि विशेष गरेर यहाँ बनिरहेको छ, राम्रो बनिरहेको छ। जब जुन व्यक्तिको जन्मकुण्डली र गोचरमा बुध ग्रह बलियो हुन्छ भने अन्य ग्रहहरूले के गर्छन् र अलिकति व्यक्ति हाँसो मजा ठट्यौलो पारामा पनि विशेष गरेर जाने गर्दछ भने दिदीबहिनीहरूको साथ सहयोग र साथसाथै स्त्रीजनहरूबाट पनि विशेष गरेर सुख प्राप्ति गर्दछ भनेर पनि भनिएको छ। त्यसैले बुद्धिको कहिल्यै पनि कमी र बुद्धिमत्तालाई कहिल्यै पनि कमीमा रूपान्तरण हुन नदिनु होला यो, किनकि तपाईँले कमी गर्नुभयो भने तपाईँ सकिनुभयो, तपाईँ बिग्रिनुभयो, तपाईँ अब केही समयमा सकिनुहुन्छ, हराउनुहुन्छ भन्ने कुरा पनि रहने गर्दछ। त्यसैले यो कुरालाई विशेष गरेर विचार गर्नुहोला। र पाँचौँ भावमा सूर्य अनि मङ्गल ग्रह गएर बसेका छन्। पाँचौँ भावको सूर्य ग्रहले भने व्यक्तिलाई रिस क्रोध अलिकति बढाए तापनि पढाइ लेखाइ क्षेत्र भने एकदम अलिकति बढाउन नै खोज्नेछ, तर पनि मङ्गलको साथमा गएर बसेको छ। अलिकति भनौँ न व्यक्तिहरूसँग झैझगडा गरिरहेको मन्त्रालयहरूसँग अथवा पढिरहेका विद्यार्थी साथीभाइहरूसँग पनि राम्रो त्यति सम्बन्ध बन्न पनि अलिकति गाह्रो हो। यहाँ अप्ठ्यारो स्थिति पनि मैले यहाँ देखिरहेको छु। जुन पाँचौँ भावमा सूर्य अनि मङ्गल ग्रह बस्नु भनेको त एउटा राम्रो योग हो, तर पनि यसले पूर्ण रूपमा राम्रो बन्न दिँदैन। व्यक्ति एकदम हाई भनौँ न धेरै धेरै जान्नु पनि एउटा के हुन्छ त बिग्रिने गर्दछ। धेरै धेरै कमी पनि नहुनु र धेरै माथि पनि नहुनु, मध्यम ठिक्क लेभलको हुनु भने सबैभन्दा उत्कृष्ट अनि राम्रो रहने गर्दछ। र सूर्य र मङ्गल पाँचौँ भावमा रहेका छन्। सूर्य र मङ्गल पाँचौँ भावमा हुनु भनेको तपाईँको लागि एकदम शुभ रहेको छ। मङ्गलता प्राप्तिको योगहरू विशेष गरेर रहेको छ। बुद्धि विवेक पढाइ लेखाइ र आनन्दता योग ज्ञान ध्यान भक्ति साधनाको क्षेत्र भने अत्यन्त राम्रो बनिरहेको छ। र छैठौँ भावमा राहु ग्रह, छैठौँ भावको राहु ग्रहले तपाईँलाई अझै आत्मबल र पुरुषार्थ भन्ने व्यक्तिहरूमा अझै दिँदै गर्ने गर्दछ। अलिकति जुन जो जति आफ्नो पुरुषार्थ देखाउने ठाउँ हुन्छ नि त, जहाँ आफ्नो कलालाई प्रस्तुत गर्ने ठाउँ हुन्छ नि त, जो आफूमा भएको लुकेका प्रतिभाहरूलाई एउटा सबै सामु जुन प्रस्तुत गर्ने समय हुन्छ नि त, त्यो ठाउँहरूमा एकदम सक्रिय भूमिकामा भने राहु ग्रह छैटौँ भावमा रहेर तपाईँलाई रहने गर्दछ। र साथसाथै जो शत्रु बैरी दुश्मन जो जति थिए नि तिनीहरूलाई परास्त भने अवश्यमेव गर्ने गर्दछ। उनले हुङ्कार गर्ने भने उसले फुकारले मेटाउँछ भने जस्तै गरेर रहने गर्दछ। जति समस्या आउँछन् तत्क्षणमा समस्याको समाधान भएर हुन्छ। हातको जुन तालीको साथ तालीले, गालीको साथ गालीले समस्याको समाधान हुन्छ भन्ने चाहिँ भने जस्तै गरेर राहुले पनि छैठौँ भावमा बसेको राहुले अवश्यमेव तपाईँलाई हराभरा सुख, हराभरा समृद्धि अवश्यमेव प्राप्ति हुनेछ। रोग ऋण रिपु शत्रुको यो स्थानलाई अलिकति कमजोर अवश्यमेव बनाउनेछ अथवा रोगबाट निवृत्ति प्राप्ति गर्नेछ, ऋणबाट मुक्ति प्राप्ति गर्नेछ र शत्रुहरूलाई पनि एउटा आफ्नो वशमा लिन भने अवश्यमेव सक्नेछ। सातौँ भावमा शनि ग्रह गएर बसेको छ। सातौँ भावको शनिको प्रभाव अलिकति परिवारजन, इष्टमित्रजनहरू र आफन्तजनहरू जो जति हुनुहुन्छ र आफ्नो जुन एकबाट दुई भएर जोडिएका जो साथी हुनुहुन्छ, नवविवाहित हुनुहोला अथवा विवाह भइसकेको व्यक्ति हुनुहोला, तपाईँ एक अर्को लागि पार्टनर हुनुहुन्छ। जोय भनेर भन्छ नि त, जोय भनेको जोडिएको अथवा दुईटा भनेर भनिन्छ। यिनीहरूबाट पनि अलिकति उतार चढावको स्थितिहरू बन्ला। एकको बेमेल अर्कोसँग, अर्को बेमेल अर्कोसँग, कुराहरू नमिल्नु, विचारहरू नमिल्नु, अलि झस्केर बोल्नु, अलिकति शङ्का गर्नु, यो व्यक्तिहरूका हरेक सामान्य कुराहरू हुन्। यो अस्ति यस्ता मतभेदहरू अन्य महिनाको तुलनामा अलिकति यहाँ बढेर पनि जान सक्छन् पनि भनेर भनिएको छ। र कन्या राशि भएका व्यक्तिहरूलाई विशेष गरेर अलिकति शुभै समय पनि विशेष गरेर न शुभै समय रहेको छ न अशुभै समय रहेको छ, मिश्रित फल भने अवश्यमेव प्राप्ति रहिरहनेछ। र साथसाथै दशौँ भावमा बृहस्पति ग्रह छन्। दशौँ भावको बृहस्पतिले व्यक्तिलाई भाग्यवान बनाउँछ, कर्मशील बनाउँछ, निश्चित विचारधारा र उच्च विचार शक्ति लिएर उत्पन्न भएको व्यक्तिको रूपमा पनि विशेष गरेर रूपान्तरण गर्न सक्ने स्थिति विशेष गरेर रहन्छ पनि भनेर भनिएको छ। त्यसैले जुन कन्या राशि भएका व्यक्तिहरूका पनि दिनहरू अब फेरिँदैछन्।